उद्देश्य होइन। हामी प्रतिनिधिहरू फुटाउनको लागि आएका होइनौँ, हामी जुटाउनको लागि आएका हौँ। काङ्ग्रेस फुट्दैन। यो किमार्थ बाहिर जनमानसमा गएका हो हल्लाहरू, कोही पनि काङ्ग्रेस कार्यकर्ताहरू चाहिँ दुविधामा पर्नु पर्दैन। यो फुटको लागि गरिएको विशेष महाधिवेशन होइन। Thank you.
यसलाई चाहिँ अब भोलिको दिनमा कसरी अगाडि बढ्छ काँग्रेस विशेष महाधिवेशनबाट बहुमत ल्याइसके पछाडि अब पार्टीले एक ढिक्का बनाएर लिएर जानुपर्ने होला, तपाईँहरूमा धेरै जिम्मेवारी थपिएको छ, त्यसलाई कसरी लिनुहुन्छ?
एउटा कुरा, संसदीय व्यवस्था भएका मुलुकमा, लोकतान्त्रिक शासन प्रणाली भएका मुलुकमा व्यक्तिको भन्दा विधिको सर्वोच्चता हुन्छ। मुलुकका हरेक नागरिकले संविधानको सर्वोच्चता, संविधानको पालना गर्नुपर्छ। पार्टीका हरेक कार्यकर्ताले विधानको सर्वोच्चता र विधानको परिपालना गरेर काम गर्नुपर्छ। कुनै पनि विधानले 21औं शताब्दीमा संसदीय व्यवस्था भएका मुलुकमा त्यो कुनै व्यक्तिलाई, सभापतिलाई, महामन्त्रीलाई, केन्द्रीय समितिको पदाधिकारीलाई, कुनै पनि तहको व्यक्तिलाई विधानको परिधिले बाँधेको हुन्छ, त्यो विधानभन्दा ठुलो हुँदैन। त्यसैले व्यक्तिको सर्वोच्चताभन्दा विधानको सर्वोच्चता, विधानले गर्ने निर्णय सबैले मान्नुपर्छ, विधान सम्बन्धी निर्णय एउटा। दोस्रो कुरा, नेपाली कङ्ग्रेसको सर्वोच्च संस्था नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समिति हो। त्योभन्दा ठुलो संस्थाको महासमिति हो। महासमिति र केन्द्रीय समितिको जन्मदाता भनेको नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय महाधिवेशन तथा महाधिवेशन प्रतिनिधिहरू हुन्। उनीहरू जन्मदाता संस्था हो। उनीहरूले हामीलाई बोलाएर, म पनि केन्द्रीय समितिमा छु, हामीलाई बोलाएर के भन्यो, पछिल्लो पटक समग्र नेपालको राजनीतिमा राजनीतिक परिवर्तन पनि भए, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि शक्ति सन्तुलनहरूको असन्तुलित ढङ्गले अगाडि बढिरहेको छ। तिमीहरू हाम्रा बिचमा आएर अनुमोदित हौ, परीक्षण हौ भनेर 54% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन विधानको धाराअनुसार माग गरेर केन्द्रीय समितिको दर्जा भयो। अब को आउने नआउने एउटा पार्ट छँदैछ। विधानको सर्वोच्चतालाई स्थापित गर्नका निम्ति यो विशेष महाधिवेशन हुन्छ। बहुमत, सुविधाजनक बहुमत यसमा सहभागी भएका छन्। कहिले पनि चाहे देशको प्रधानमन्त्री होस्, संसदबाट अल्पमतमा परेपछि कसैले प्रश्न उठाएपछि संसदमा गएर जवाब दिनुपर्छ, संसदबाट त्यसलाई परीक्षण हुनुपर्छ। परीक्षण भएपछि या त राजीनामा गर्नु पर्यो या त फेरि अनुमति त्यही ठाउँमा बस्नु पर्यो। हाम्रो विधानले पनि पार्टीको केन्द्रीय समितिका पदाधिकारी जोसुकै भए पनि या त विशेष महाधिवेशन बोलाइसकेपछि हामी परीक्षण भएर अनुमोदित हुनु पर्यो या त छोड्न तयार हुनु। अब पदाधिकारी नेताहरू यहाँ आउनु भन्ने हाम्रो आशा पनि छ, उहाँलाई आह्वान पनि गर्छ। तर एउटा कुरा के हुन्छ भने विधानले निर्दिष्ट गरेको लक्ष्य योभन्दा सर्वोच्च संस्था नेपाली कङ्ग्रेस केन्द्रीय समितिका पदाधिकारीका लागि, सभापतिज्यूका लागि, मेरा लागि र काङ्ग्रेस पार्टीका तमाम कार्यकर्ताका लागि अर्को संस्था छैन। तपाईँले सभापतिको कुरो गर्दै गर्दाखेरि अहिले हामीले राजनीतिक र साङ्गठनिक प्रतिवेदन पेश गरेका छौँ, केही कुराहरू पास भएका छन्। अब ग्रुप डिभिजन हुन्छ, त्यहाँबाट आउने जे सुझाव सल्लाह छ, जे निर्देशन हुन्छ, सार्वभौम महाधिवेशन प्रतिनिधिहरूले गरेको निर्देशन लक्ष्य अनुसार विधानमा टेकेर हामी अगाडि बढ्छौँ। एउटा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीका बहुमत महाधिवेशन प्रतिनिधिहरूलाई विधान संशोधन गर्ने, विधान पुनर्लेखन गर्ने, अनुमोदन गर्ने व्यक्तिलाई तिरस्कार गर्ने उनीहरूको राइट सुरक्षित छ, उनीहरूको अधिकार सुरक्षित छ। त्यसो भएको हुनाले उनले विधान संशोधन गर्न सक्छन्, उनीहरूले निर्वाचन गर्न सक्छन्, उनीहरूले विधान संशोधन गर्न सक्छन्, विधानको कुनै धारा निलम्बन गर्न सक्छन्। त्यसैले डेमोक्रेसी बहुमतले रुल गर्छ। बहुमत जनप्रतिनिधिलाई जससँग धेरै टाउका छन् त्यो जनप्रतिनिधि हुन्छ। पार्टीभित्र जोसँग धेरै टाउका छन् ऊ पार्टीको कार्यकारी पदमा सभापति, महामन्त्री, उपसभापति, केन्द्रीय सदस्य, जिल्ला सभापति हुन्छ। बहुमतले समेटेर लिएर जाने, अल्पमतले सहयोग गर्ने, यो नै लोकतन्त्रको सुन्दर हो नि त।
जस्तै अब
सत्य छ कि छैन भन्ने कुरा यो उपस्थितिको प्रतिशतले देखायो कि म योभन्दा बढी उहाँहरूलाई जवाब दिन चाहन्नँ। उहाँहरूको अझै पनि दिमाग बुद्धि शेरबहादुर दाइले हाम्रो नेतालाई राम्रो सल्लाह दिएर जाउँ, ती दुःख गरेका, न्याय नपाएका, अन्याय परेका कार्यकर्ता पनि त्यहाँ आएका छन्। हामी मुलुकमाथि चुनौती आएको छ, पार्टीमाथि चुनौती आएको छ, संविधानमाथि चुनौती आएको छ। त्यस्तो नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। हामी जो जो जहाँ जहाँ छौँ सबैले त्याग गर्नु पऱ्यो भने त्याग गर्नु पऱ्यो, थप जिम्मेवारी पनि लिनु पऱ्यो भने लिनु पऱ्यो, जाउँ, छलफल गरौँ, बहस गरौँ भनेर सल्लाह दियो भने यसमा सबैको भलाइ छ, कङ्ग्रेसको पनि भलाइ छ, मुलुकको पनि भलाइ छ, उहाँको पनि भलाइ छ। सभापतिलाई अड्काएर न उहाँहरूको भलाइ हुन्छ, न सभापतिको भलाइ हुन्छ, न मुलुकको भलाइ हुन्छ। त्यसैले अहिले सबैले आँखा चिम्म गरेर काङ्ग्रेस पार्टीका सबै नेताहरूले, यससँग असहमत राख्ने नेताहरूले पनि धैर्यतापूर्वक विश्लेषण गरेर मुलुकको चाहना, जेनजी पुस्ताको भावना, अन्यायमा परेका कार्यकर्ताले न्याय खोज्ने बाटो बनेको छ। यो बाटोभन्दा फरक बाटोबाट न नेपाली काँग्रेस बाँच्न सक्छ, नेपाली काँग्रेस बाँचेन भने संविधान जोगिँदैन, लोकतन्त्र जोगिँदैन, मुलुक पनि जोगिँदैन भन्ने कुरा सबैले बुझ्नुपर्छ। बन्द सत्रमा धेरै राजनीतिक एजेन्डा पनि छन्, के अरे पार्टीभित्रका विधान संशोधनका एजेन्डा पनि छन्, पार्टीसँग राजकीय पदका एजेन्डाहरू पनि छन्। जस्तो राजकीय 1 2 3 4 होइन, एउटा मान्छे वृद्ध हुनसक्छ 70 वर्षको, तर उसले केही पनि पाएको छैन भने अन्यायमा परेको मान्छे उसलाई पनि न्याय गर्नुपर्छ। तर एउटा मान्छे यङ छ, त्यो मान्छे न्यायमा म सांसद भइसकेँ, म केन्द्रीय सदस्य भइसकेँ, मलाई न्याय भइसक्यो, अब मैले नदिँदा मलाई पार्टी केही नदिँदा मैले पाइसकेँ, त्यसको र मेरो मूल्याङ्कन एउटै। अन्यायमा परेका वृद्ध होस् अथवा अन्यायमा परेका युवा होस्, सबैको मिश्रण हुने पार्टी हामीले बनाउनका निम्ति हामीले 1 2 3 4 को अवधारणा ल्यायौँ। महिला हिंसाका बारेमा राजनीतिमा उल्लेख गरेका छौँ, जातीय विभेदका बारेमा उल्लेख गरेका छौँ, होइन, सबै जात जातिलाई समेट्ने खालको विधान हामीले बनाएका छौँ। जेनजी पुस्तादेखि सबै उमेर समूहका पुस्ताको केन्द्रीय समितिमा उपस्थितिका लागि हामीले निर्देशन गर्ने भने हामीले त्यो समितिमा हामीले
के हो काङ्ग्रेसकै जातीय व्यवस्था?
सानो दृष्टि हेर्दा हेर्दा जो अनुहारहरू अखबारमा उनीहरूका अनुहार पढ्दा पढ्दा देख्दा देख्दा तिनीहरूको अनुहारसँगै चाहिँ इरिटेट भएको एउटा पुस्ताले चाहिँ गरेको आन्दोलन थियो। फेरि त्यही पुस्ता दोहोऱ्याएर नेपाली काँग्रेस फेरि समाजमा जाँदै गर्दा नेपाली काँग्रेसको अस्तित्व चाहिँ त्यति राम्रो बन्छ जस्तो लाग्दैन। यस कारणले गर्दाखेरि यो दुई धारमा रहे पनि उहाँहरू शीर्षस्थ नेताहरू, उहाँहरूको योगदान पार्टीमा धेरै छ, समाजमा धेरै छ, सबै कुराहरू एकदम देशको लागि उहाँहरूको धेरै ठुलो योगदान रहेको कारणले गर्दाखेरि उहाँहरू चाहिँ केही समय आफू उता रह्यो, रिजर्भमा रहे पनि फेरि पनि आउनुहुनेछ भन्ने चाहिँ विश्वास छ। दुई धारमा रहने कुरा त समूह हुन्छ, समूह हुने कुरा सामान्य कुरा हो। त्यसै समृद्ध नेपालको लागि लड्छ, त्यसमा त कुनै सङ्कोच नै भएन। किनकि म अघि पनि तपाईँलाई भने नेपाली काँग्रेसले जहिले पनि के गर्नुपर्छ भन्दा चेन्जको हुन्छ नि, त्यो नेपाली काँग्रेस लयको काँग्रेसले के गर्नु चेन्जलाई एक्सेप्ट गर्नुपर्छ। नेपाली काँग्रेस जस्तो कि 2065-63 सालको आन्दोलनपछि राप्रपाले चेन्जलाई एक्सेप्ट गर्न सकेन, यथास्थितिवादी भयो, ऊ चाहिँ संस्थापन आफ्नो संस्थापन जस्तो भयो, त्यो चेन्जलाई एक्सेप्ट नगरेको कारणले राप्रपा पछि पऱ्यो। अहिले नेपाली काँग्रेसले पनि जेनजी आन्दोलनपछिको जुन किसिमको चेन्ज थियो त्यो चेन्जलाई एक्सेप्ट गरेन भने नेपाली काँग्रेस आफैमा पनि यथास्थितिवादी भएर नेपाली काँग्रेसको अस्तित्व पनि लामो नरहन सक्छ। त्यस कारणले नेपाली काँग्रेस आफैमा यो देशको अभिभावक संस्था के अरे पार्टी हो। त्यस कारणले गर्दाखेरि नेपाली काँग्रेसले चेन्जलाई एक्सेप्ट गर्नुपर्छ। यो सबै कुराहरू अब चेन्जलाई एक्सेप्ट गर्दै गर्दा युवाहरूका माग, युवाहरूलाई चाहिँ कसरी रोजगारी कसरी बढी दिनुपर्ने, उत्पादनसँग कसरी जोड्ने भन्ने विषयमा नै नेपाली काँग्रेसको मूल चाहिँ ध्येय रहनेछ।
दर्शकवृन्द, यति बेला विशेष महाधिवेशनको लन्च ब्रेक, खाना खाने समय छ। त्यसपछि फेरि बन्द सत्र लागेर नीति र नेतृत्व र विभिन्न राजनीतिक एजेन्डाहरू पारित गर्नेछ भनेर यहाँ चाहिँ प्रतिनिधिहरूले जानकारी दिनुभएको छ। विशेष महाधिवेशनको बन्द सत्र हल चाहिँ यो हो। अब प्रतिनिधिहरू खाना खाएर आउने क्रम जारी छ। यहीँभित्र चाहिँ हुँदैछ बन्द सत्र। एउटा सत्र बिहानको सिद्धेर खाना।
त्यो किसिमबाट एकताको सन्देशसहित अगाडि बढ्नुपर्छ र बढ्छ भन्ने विश्वास छ।
हामीले भोट दिएको 5 सालमा 18 महिना गऱ्यो, 37 सिट लिएर बिपी जित्यो। त्यहाँ जितेर अलिकति 18 महिना गरेर त बिताबी गर्यो। कालिम्पोङमा थियो, दार्जिलिङ भन्ने त हाम्रो नेपालको हो पहिले। त्यहाँ पक्रेर फाँसी हाल्छ भन्थ्यो, त्यही पनि हालेन कोसरले बिपी कोइराला। हामी थाहा छ यो गणेशमान भन्ने बुकु श्रेणीमा हामी धर्मसिंह भन्ने इन्डियाको अब नगरको तिनीहरू सबै हामी बिताबेर इन्डिया भाग्यो। अनि यस्तो बोल्नु पाउने बेलामा, यस्तो गर्नुपर्ने बेलामा नेपालमा यस्तो छ नि, सबै छ नि। भगवान् जन्मिएको ठाउँ, बुद्ध अवतार भएको ठाउँ कोही देशमा छ?
हामी इन्डियामा लाइट पनि खायौँ, भुपू पनि हो नानी। त्यहाँदेखि यो युवा सरकारलाई गरेको माग अनुसार जेन्जीको माग अनुसार गरेर मिलाएर पार्टी जोगाउनु, मिलेर आउनु है, देश विषयलाई देश विषय बन्द गर्नु, रोजगार दिनु, यही हो मेरो शुभकामना। बाबु मलाई बोल्नु दिएकोमा भाग्य, तपाईँ पनि मेरो जस्तो 100 वर्षको आयु पुग्नु।
यहाँको नाम के हो बा?
मेरो वीरबहादुर तामाङ।
जस्तै म यहाँलाई अर्को सोध्छु होइन, अहिले यो पार्टीभित्र दुईटा मत देखिएको छ होइन, शेरबहादुर पक्षका आएका छैनन्, यहाँ गरेका छैनन् होइन।
त्यो पार्टीभित्र मत दिने,
अब यो पार्टीको शेरबहादुर पक्ष र गगन पक्षको देखिएको जुन यो मत छ नि, यसले गर्दा चाहिँ नेपाली काङ्ग्रेसलाई विश्वास गरेर भोट हाल्ला नि त अब जनताले, के लाग्छ हजुरलाई?
भोट हालेर जाँदाखेरि उही पनि पहिले हिजो अब गिरिजा गर्छ, गिरिजा कोइरालाले डडेलधुरामा आएर जितेर आइज भनेर गृहमन्त्री भएको पहिले हामीलाई थाहा छ। पुल्चोकमा थियो गृहमन्त्री, जनताले दिएर भएको छ नि पार्टी सभापति। हामी सबै जनताले एउटै भोट होइन, सबैको जनताले दिएको भोटले पार्टी 5 वर्षसम्म त भयो नि। उहाँ पनि मैले भनेको अब ऊ भइगयो, मैले भन्नु त अभियान भयो, मैले असुख गर्नुपर्ने बेला मैले त्यो भन्ने कुरो त होइन। 5 वर्षसम्म त दियो नि प्रधानमन्त्री यो नेपालको जनताले, हेर्नु त उहाँको विचार हो नि त्यो त। तपाईँहरूले समाउने, तपाईँले चित्त बुझाउने गर्नु पऱ्यो नि त। तपाईँको छोराछोरीले चित्त बुझ्न खोले खुवाउने तपाईँ होइन र, मैले खुवाउने त होइन नि। ऊ ठाउँमा पछि आमा बाबु होइन, ऊ देशको खुवाउनु पऱ्यो नि, मिलाउनु पऱ्यो। मेरो विचार त मैले आशिष दिनुपर्ने विचारमा उसलाई मभन्दा सानो हो। हिजो डल्जोमा पुल्चोकमा थियो, मैले भने त मैले जो पनि चिन्छु, म प्रमाण लिएर हिँड्छु, मैले केही चाहिँदैन। आशामा बस्नु बाहिर छ, हेर्नु बाहिर छ, बोल्नु पनि बाहिर छ, होइन नानी? देश यस्तो राम्रो छ, यो त युवाहरू सरकारले सबैले देश चलाउनु, बाहिर मात्रै गएर ठिक हो र? अर्को देश पनि छ नि, कारखाना उनीहरूकै चलाउने, हाम्रो यो खोइ कारखाना चप्ला कारखाना गयो, कालिम्पोङ छैन, देहरादुन थियो, सिक्किम भोटाङ थियो हाम्रो बेलामा।
भ्रष्टाचारी विरुद्धमा काङ्ग्रेस पार्टीके
कसलाई कारबाही गर्नुभयो? काङ्ग्रेसले कसलाई गर्यो?
काङ्ग्रेसले कसलाई गरेको छैन कारबाही? काङ्ग्रेसले होइन, काङ्ग्रेसका मन्त्री हुँदा, काङ्ग्रेसका मन्त्रीहरू, काङ्ग्रेसका पार्टीका मान्छेहरू, काङ्ग्रेस सरकारै हुँदादेखि नै काङ्ग्रेसलाई कारबाही गरेर गएको छ।
कसलाई गर्यो भनिदिनु न त।
तर काङ्ग्रेसले कहिले पनि मेरो मान्छेलाई कारबाही गरिस् भनेर भनेको छैन।
तपाईँहरूको सरकारले गरे हो र भने, तपाईँहरूको सरकारले गरे हो र?
सरकारमा हुँदा नि भएको छ, जे सरकारमा हुँदा नि भएको छ।
बालकृष्ण खाँडको कुरा गर्नुभयो होला होइन?
किन सरकारमा हुँदा नि भइराखेको छ नि, किन भएको छैन? सरकारमा हुँदा नि भएको छ, नहुँदा नि भएको छ, तर काङ्ग्रेस बोल्दैन।
हजुर विश्व भाइ, म बिच साइडमा छु, बिचमा।
भ्रष्टाचार पार्टीमा भए पनि
कतिलाई जोगायौँ भनेर पनि भन्नु न क्या, यही भ्रष्टाचारलाई जोगायौँ भनेर पनि भन्नु पर्यो नि त।
हजुर, ग्राउन्डको बिचमा।
होइन, जोगायौँ भन्ने कुरो त भोलि प्रमाणित हुनुपर्ने। कसलाई जोगायौँ, कुन भ्रष्टाचार लागेको कसलाई काङ्ग्रेसले जोगायो त्यो नाम लिइदिनुहोस् त मलाई।
लो ए बातमा आउनु न म।
त्यही सहकारी ठगीमा
भ्रष्टाचार केसमा लाग्यो
हजुर हजुर, म तपाईँलाई पनि हेर्छु।
रवि लामिछानेलाई तपाईँको पार्टी नेतृत्वको सरकारले खेदेको खेदै गर्यो, धनराज गुरुङहरू, माया राईहरूलाई त काखमा च्यापै गयो नि होइन?
काङ्ग्रेसमा कसरी च्यापो काङ्ग्रेसले? धनराज गुरुङले यहाँ भ्रष्टाचारको उजुर परेको छ, भ्रष्टाचार गरे भने उजुर परेको छ।
आर्जु राणालाई कारवाही गर्नु पर्यो भन्न त सक्नुहुन्छ?
आर्जु राणाले तपाईँले होइन, आर्जुलाई कारबाही गर्नुपर्छ।
सक्नुहुन्छ?
गल्ती आर्जु राणाले भ्रष्टाचार गरेको अथवा त्यो गरेको भनेको प्रमाणित भएपछि कारबाही सबैलाई हुनुपर्छ। कारबाही हुनु हुँदैन भनेपछि हामी होइन।
उहाँले कार्यवाहक कृष्णप्रसाद भट्टराईलाई दिइसके पछाडि 6 वर्ष उहाँ बाँच्नुभयो, काहीँ कतै मिटिङको अध्यक्षता गर्नु भएन, काहीँ कतै सिग्नेचर गर्नु भएन पार्टी सभापतिको नाममा भने।
आज आएर शेरबहादुर देउवा विधानभन्दा माथि टेकिदिनु भयो। अहिले जुन विशेष महाधिवेशन भएको छ, विधान सम्मत भएको छ, विधान नम्बर 17 ले के भन्छ भने विशेष महाधिवेशनको व्यवस्था छ, उक्त व्यवस्थामा टेकेर महामन्त्री दुईले कार्यक्रम गर्नुभयो र उक्त कार्यक्रममै सभापति आइदिनु भएन भनेपछि यो त इतिहासलाई यसले कसरी हेर्ने? अब तपाईँहरूले कसरी सम्झिनुहुन्छ?
अनि इतिहास अहिले हामी केही मान्छे हामीलाई हामी हाम्रो पार्टीको श्रद्धेय सभापति शेरबहादुर देउवाको इतिहास, उहाँको सेफ ल्यान्डिङ राम्रो होस् भन्ने चाहन्छौँ, चाहन्थ्यौँ, अहिले पनि चाहन्छौँ। अझै उहाँलाई अन्तिम अवसर छ। मेरा नि केही त्रुटि भयो होलान्, देशभरि जसले काङ्ग्रेसलाई गाउँमा बचाएर राखेका छन् यिनै महाधिवेशन प्रतिनिधिहरू हुन् काङ्ग्रेसलाई गाउँ गाउँमा जीवन्त राख्ने। आज यस्तो साथीहरूलाई अपमान गरेर जसले हिजो उहाँलाई नै अधिकांश साथीहरूले उहाँलाई नै भोट हालेको पार्टी सभापति बनाउन लागेका साथीहरूको एउटा उपस्थिति भएको ठाउँ उहाँ आएर मबाट केही कमी कमजोरी भयो भने क्षमा याचना गर्छु भनेर आज बिदाई लिनुपर्ने बेलामा उहाँहरू जे बहिर्गमन रोजिराख्नु भएको छ, उहाँ पूर्णबहादुर खड्का, बीपी कोइरालाको पुत्र, बीपी कोइरालाका भतिजहरू, हामी भन्छौँ इमानपूर्वक हामी शेखर कोइरालालाई भोट हालेको मान्छे, शेखर कोइरालाको टिमबाट केन्द्रीय सदस्य चुनाव लडेको मान्छे, हामी शेखर कोइरालालाई यहाँ देख्न चाहन्थ्यौँ। यस्तो हुन्छ बीपीको रगत। बीपी कोइरालाले काङ्ग्रेस भन्ने पार्टी यसैको लागि खोलेको थिए। जसले चाहेको भए पञ्चायतसँग सम्झौता गरेको भए अथवा राजासँग सम्झौता गरेको भए, इन्डियासँग सम्झौता गरेको भए सदैव प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो बीपी कोइराला, कहिले सम्झौता गर्नु भएन पद र प्रतिष्ठाको लागि। गणेशमान सिंह प्रधानमन्त्री, आफूले पाएको प्रधानमन्त्री पद छोड्ने गणेशमान सिंह त्यत्रो त्यागको इतिहासको प्रतिमूर्ति, त्यस्ताको छोरो त्याग र प्रतिमूर्तिका छोरा यो अधिवेशनमा नआउने इतिहासले उहाँलाई धिक्कार छ। उहाँहरूले ठुलो गल्ती गर्नुभयो, ठुलो भुल गर्नुभयो। यो पुस्ताले देशभरिका काङ्ग्रेसका यो पुस्ता जो काङ्ग्रेसमा ढाका टोपी लगाउने मात्र होइन, युवाहरू, भर्खरका युवाहरू पनि यहीँ हुनुहुन्छ। परिपक्व पुस्ता ओमकार श्रेष्ठ जस्ता, श्याम खड्का जस्ता परिपक्व 84-85 पुगेका परिपक्व पुस्ता पनि हुन्छ। आज सबैले भनिरहेछन् उहाँहरूले गल्ती गर्नुभयो, उहाँहरू भेलमा तर्नु पर्थ्यो, तर्न सक्नु भएन, उहाँहरूलाई भेलले बगाउने हो।